नमस्कार सबैजनालाई, म रामकाजी डिटेकबाट। हजुरहरूको लागि चाहिँ हामीले एभिएफ सल्युसन, जहाँ चाहिँ एउटा एयर बोर्न फाइबर अन्डरग्राउन्डको लागि सल्युसन एउटा सानो क्लिप भिडियो बनाउन गइरहेको छौँ। यसमा चाहिँ तिनवटा इम्पोर्टेन्टहरू राखेका छौँ, जहाँ चाहिँ सुरुमा चाहिँ एउटा अन्डरग्राउन्डमा चाहिँ कसरी चाहिँ एउटा होल बनाइन्छ र थर्डमा चाहिँ यो माइक्रो डक्ट कसरी चाहिँ इन्स्टल गरिन्छ र फोर्थमा चाहिँ ए थर्डमा चाहिँ एउटा जुन चाहिँ माइक्रो फाइबर चाहिँ कसरी फेरि त्यो भित्र चाहिँ इन्स्टल गरिन्छ भन्ने चिजहरू देखाउन गइरहेको छौँ र कुन कुन इक्विपमेन्ट्सहरू युज गरिन्छ त्यो देखाउँदैछौँ हामीले। तपाईँ सर्वप्रथम चाहिँ हामीले यो एउटा तल माटोमुनि जहाँ चाहिँ सिटी हाइवे अनुसारको फरक फरक डिप त्यो अनुसारको गाड्नुपर्ने हुन्छ। त्यसमा इक्जाम्पल सिटी एरियामा चाहिँ 3देखिको 4 फिटसम्म चाहिँ गहिराइ खन्नुपर्ने हुन्छ भने, मान्छे ड्रिल गर्नुपर्ने हुन्छ भने हाइवेमा 4देखिको 5को एउटा फिटमा चाहिँ एउटा तल गाड्नुपर्ने हुन्छ भने पाइप यो होल बनाउनु पर्ने हुन्छ। त्यो अनुसारको सेफ्टी रहन्छ हाम्रो यो माइक्रो डक्ट चाहिँ। अनि त्यसपछि यो जुन चाहिँ गरिसकेपछि होल बनाउनुको लागि चाहिँ सुरुमा चाहिँ हाम्रो एक्सकेभेटरहरू युज गरिन्छ र त्यो होल बनाइसकेपछि चाहिँ अनि त्यसपछि अर्को पोइन्टमा आएर यो कालो कालो चाहिँ तपाईँको मेन होल एउटा हुन्छ एउटा, त्यो चाहिँ युज गरिन्छ। त्यो चाहिँ किन युज गरिन्छ भन्दाखेरि फ्युचरमा मेन्टेनेन्सहरूको लागि, साथसाथै यो एउटा माइक्रो डक्ट पाइपहरूको लागि चाहिँ कनेक्टिभिटीहरू गराउनुहरूको लागि सजिलो हुनुको लागि चाहिँ यो चाहिँ युज गरिन्छ। यो ठाउँ ठाउँमा हुन्छ। र त्यसपछि चाहिँ यो होल बनाइसकेपछि चाहिँ सेकेन्ड लाइन चाहिँ एउटा माइक्रो डक्ट पाइप जुन चाहिँ साइजेसहरूमा पनि फरक फरक हुन्छ, जहाँ चाहिँ 32देखि लिएर 40, 50, 62 यस्तो रहेको छ। त्यसमा चाहिँ तपाईँले कुन साइज लिने भन्ने चिजहरू हुन्छ र प्राइमरी एन्ड सेकेन्डरी दुइटा इन्स्टल गर्नुपर्ने हुन्छ मिनिमम, किनभने एउटामा काहीँ के भयो भने भोलिको दिनमा अर्कोबाट पनि, प्राइमरीबाट पनि युज गर्न सकिन्छ भनेर चाहिँ हामीले दुईवटा प्राइमरी एन्ड सेकेन्डरी भन्दैछौँ। र यो इन्स्टल गर्नुको लागि पनि फेरि अब दुईवटा पाइपलाई चाहिँ एउटा जोड्नको लागि एउटा कनेक्टर हुन्छ, यो स्पेसल खालको हुन्छ, यो युज गरिन्छ। एउटा पोइन्ट पोइन्टमा कहाँनिर हुन्छ जहाँ त्यहाँनिर। त्यसपछि चाहिँ यो इन्स्टल गरिसकेपछि, पाइप इन्स्टल गरिसकेपछि माइक्रो फाइबर आउँछ। माइक्रो फाइबरको लागि चाहिँ इन्स्टल गर्नुको लागि केबल ब्लोइङ र एयर कम्प्रेसर युज गरिन्छ, जहाँ चाहिँ यो दुइटाको हेल्पले पुस गरेर चाहिँ तपाईँको माइक्रो डक्ट पाइपभित्र चाहिँ एउटा माइक्रो फाइबर चाहिँ पुस गरेर चाहिँ बाहिर निकालिन्छ। त्यसपछि स्प्लाइसहरू गर्ने, त्यहाँदेखि ओडिएफमा राख्ने अथवा कसरी तपाईँले आउट गर्ने, त्यसरी पनि तपाईँले युज गर्न सक्नुहुन्छ। यो अन्डरग्राउन्डको लागि मोर इन्फर्मेसन चाहिन्छ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ अथवा हाम्रो वेबसाइटमा गएर चाहिँ तपाईँले एनी काइन्ड अफ प्रडक्ट्स तपाईँहरूले सर्च गरेर चाहिँ खरिद गर्न सक्नुहुन्छ। Thank you so much.